यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई फेरि पनि यथास्थानबाट उठेर एक मिनटको अवधिभरि मौन धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तल्लो लेङलुङ आमा समूह हजुरहरूलाई यस विद्यालयको तर्फबाट स्वागत कार्यक्रम भइरहेको छ। हेलो, सम्पूर्णले थपडी बजाएर उहाँलाई सहयोग गरिदिन अनुरोध गर्दछु।
छिटको गुनो तिमीले लगाउँदा, सानो तिमीले भुरुक्कै बनाउँदा, त्यति खोला तरौला। पापी मन कसरी बुझौला, पापी मन कसरी बुझौला। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार। माछी पर्यो जालैमा बैदामको तालैमा, माछी पर्यो जालैमा बैदामको तालैमा, सुन मेरो माया हजुर, सुन मेरो माया हजुर। सानो तिमीले भुरुक्कै बनाउँदा, पापी मन कसरी बुझौला।
यो विद्यालय जन्मदाखेरि कति कबाट कति कसरी किन के के कुन कुन भन्ने विषयको छलफल गरेर आज यो विद्यालय जन्मदै गर्दाखेरि यो विद्यालयलाई त्याग तपस्या र योगदान र चन्दादान र चाहिँ यो भूमिदान दिने सम्पूर्ण अग्रजहरूलाई सर्वप्रथममा उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र यो विद्यालय जन्माउँदै गर्दाखेरि हिजो कति कठिन परिस्थितिबाट चाहिँ यो ठाउँमा ल्याइ पुर्याउँदाखेरि कति गाह्रो पर्यो होला, कति साह्रो पर्यो होला र सम्पूर्ण यो सहयोग गर्ने अभिभावकको प्रतिमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सानोमा सानो भन्दामा रोसीमा खोलाले बगायो, गएको हिउँदोमा देखेको सानी अहिले पो मलाई झर्क्यायो।
आज यो तपाईहरूको गाउँमा विद्यालय स्थापना भएको 50 वर्ष पुरा भइसकेछ। यदि 50 वर्ष पहिला हाम्रा बाबा आमाहरूले, हाम्रा हजुरबाहरूले यो ठाउँमा विद्यालय स्थापना गर्नुपर्छ भन्ने कुरा सोच नराख्नु भएको भए सायद आजसम्म पनि यो विद्यालय स्थापना हुनको निम्ति गाह्रो हुने थियो होला, 20-30 वर्ष हुन्थ्यो होला। तर 50 वर्ष पहिला उहाँहरूले सोचबुझ गर्नुभयो र यहाँ विद्यालय स्थापना गर्नुभयो। कसैले चन्दादान गर्नुभयो, कसैले यहाँबाट बेस्तरसम्म पुगेर, शिक्षा कार्यालयसम्म पुगेर, शिक्षा मन्त्रालयहरूसम्म पुगेर विभिन्न दुःख कष्ट गर्नुभयो होला। उहाँहरूको दुःख कष्टको प्रतिफल आज हामीले यहाँ पाइरहेका छौँ। त्यसले गर्दा हामीले यो बिस्तारै बिस्तारै शिक्षाको फड्को मार्दैछ। मैले 7-8 जना सरहरू, कार्यालय सहयोगीहरू सबै यहीँको लोकल, एकजना सर चाहिँ बाहिरको हुनुहुँदो रहेछ, अरू सबै यहीँको। अनि यो टिच फर नेपालको सरहरू चाहिँ, सर म्याडम चाहिँ बाहिरको हुनुहुँदो रहेछ। त्यसले गर्दा यो के भने यो विद्यालय स्थापना भएको कारणले गर्दा हामीले थोरै भने पनि यहीँ पढ्न पाएर चाहिँ ज्ञान सिप सिक्दै अनि तलका स्कुलहरूमा गएर एसएलसी दियौँ, पढ्यौँ, क्या कलेजहरू गयौँ र यहीँ आएर फेरि पनि आफ्नो गाउँको सेवा गर्ने अवसर प्राप्त भयो। त्यसैले म यहाँ मैले देख्ने गर्छु गाउँघरतिर, सहर बजारतिर हरेक ठाउँमा एक बित्ता एक इन्च जग्गाको निम्ति मान्छेहरू लडाइँ गरिरहेको, हानाहान गरिरहेको, मुद्दा मामला गरिरहेको देख्छु। तर यत्रो विद्यालय स्थापना गर्नको निम्ति गाउँलेहरूले जग्गा दिइरहनु भएको छ, दान गरिरहनु भएको छ, श्रमदान गर्नुभयो होला, चन्दादान गर्नुभयो होला, हैन, भूमिदान गरिरहनु भएको छ। मैले उहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र भोलिको दिनहरूमा पनि यहाँहरूले यसरी नै विद्यालय अगाडि बढाउनको निम्ति, विद्यालयको अरू शैक्षिक अवस्थाहरू अलिकति राम्रो रूपमा अगाडि बढाउनको निम्ति सहयोग गर्नुहुनेछ भन्ने मैले सोचेको छु।
विद्यालयको भवन निर्माणको लागि जग्गा दान गर्नुहुने आदरणीय श्री बमबहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को जग्गादाता हुनुहुन्छ लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 7 लप्सीबोट निवासी तपाईँ श्री लालमाया गुरुङज्यूले श्री जीवन अमर आधारभूत विद्यालयको भवन निर्माणको लागि जग्गा दान गर्नुभएकोमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई सम्मान कार्यक्रम भइरहेको छ, सम्पूर्णले थप्पडी बजाइदिनु होला। यसै गरी लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 7 लप्सीबोट निवासी तपाईँ श्री टेकबहादुर गुरुङज्यूले श्री जीवन अमर आधारभूत विद्यालयको भवन निर्माणको लागि जग्गा दान गर्नुभएकोमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यस विद्यालयको स्वर्ण जयन्तीको अवसर पारी यो प्रशंसा पत्र प्रदान गरिएको छ। दोर्दी गाउँपालिका वडा नम्बर 7 लप्सीबोट निवासी तपाईँ श्री इन्द्रबहादुर गुरुङज्यूले श्री जीवन अमर आधारभूत विद्यालयको भवन निर्माणको लागि जग्गा दान गर्नुभएकोमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै धन्यवाद सहित यस विद्यालयको स्वर्ण जयन्तीको अवसर पारी यो प्रशंसा पत्र प्रदान गरिएको छ। सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हेलो, फेरि पनि म अतिथि आसन ग्रहण क्रमलाई अगाडि बढाउन चाहन्छु।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो, ए दिदी मलाई यिनको आटै मन पर्यो।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो। साली तिम्रो जोबन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराले आऊ।
आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, आनी बानी मन पर्यो, बोली चाली मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि। साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी, आगुन सालैमा आँगनीमा भेट होला कि।
हुन्छ भेना ल्याइदिनु मोहर गनेर, बाँकी एउटी सालीले बिहेमा लाउले भनेर।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, हो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो। ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, न त ठाटै मन पर्यो, न त छाटै मन पर्यो, तर पनि भेनाजुको
बुढाबुढीको मेरो बुढा रणबहादुर, हामी बुढाबुढीको तर्फदेखि बेसरी खुसीको लहरले यो जीवनजल अमर स्कुलको वार्षिक खुसीले 5150 दान दिएको छु। हे काकी आउनु मानु कि नानी गोर्खा स्याङ्जा जाने कि नजाने अन्जाल गन्दागी लमजुङ र तानोमा बित्यो जिन्दगी, लमजुङ र तानोमा बित्यो जिन्दगी, लमजुङ र तानोमा बित्यो जिन्दगी, लमजुङ र तानोमा बित्यो जिन्दगी। हे ताप्लेजुङगा पाँचथर इलाकमा इलमदारी जबको जिल्लामा चिया सस्तो छ, फर्केर आऊ माया मेची कस्तो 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 छ। धन्यवाद।
यस विद्यालयले 50औं वर्षको अवधिमा धेरै उपलब्धि गराइसक्नु भएको छ। पहिला कस्तो थियो र अहिले कस्तो भइसकेको छ, विकासको क्रममा धेरै नै अगाडि बढिरहेको छ। साथै देशको विकासको पूर्वाधारमध्ये शिक्षा अभिन्न अङ्ग हो र यस शिक्षालाई हामीले सबैले अगाडि बढाउनुपर्छ र यसको लागि हामी सबै हाम्रो ध्यान सबै यस शिक्षामा केन्द्रित हुनुपर्छ पर्दछ र होल परिवारको तर्फबाट यस श्री अमर आधारभूत विद्यालयको लागि अक्षय कोष खोलिदिनको लागि 75,000 सहयोग गर्न चाहन्छु। साथै यो अक्षय कोष म कक्षा 5 को सर्वश्रेष्ठ विद्यार्थी 3 जना र कक्षा 8 का सर्वश्रेष्ठ विद्यार्थी 3 जनालाई दिनुहुन हार्दिक अनुरोध गर्दछु। साथै अमर आधारभूत विद्यालयका पूर्व विद्यार्थी श्री कमनसिंह गुरुङ र तार्कुमाया गुरुङको कान्छी छोरी र मेरो कान्छी बहिनी रश्मि गुरुङ र आमा मनकुमारी गुरुङ र बाबा कुलबहादुर गुरुङको छोरा, जेठो छोरा मेरो ज्वाइँ दिलबहादुर गुरुङ, दिल गुरुङको तर्फबाट यस श्री आधारभूत विद्यालयको लागि 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। यति भन्दै आजको मेरो एक दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
नानी रहेछौ हाम्रै दामाले, कहाँ हो
छोटो मिठो रूपमा आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन यसै विद्यालयका भूपू अध्यक्ष श्री लक्ष्मण गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2027 साल माघ 15 गते हाम्रो अहिले स्वर्गमा हुनुहुन्छ लेब जितु अध्यक्ष संस्थापक भएर स्थापना गरेको स्कुललाई म स्वर्ग भए पनि उहाँ लेब जितु गुरुङलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र पहिलाका सबै जति पनि उसको टिममा खटिएका हाम्रो यहाँ लप्सीबोट, दैलुङ, नागीका जुन पदाधिकारी लिएर स्वर्गमा जानुभयो भयो तिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले जुन तरिकाले गति लिइरहेको छ यो स्कुलको लागि चाहिँ लागि परेको छ, हाम्रो चाहिँ के अरे टिचर लगायत अनि विभिन्न चाहिँ बेला बेलामा समितिमा बस्दै आएका भुभु अध्यक्ष लगायत सबै आमा समूह, बाबा समूह, क्लब समूहलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई आजको दिनमा यो सोनाम म एउटा भुभु अध्यक्षको नाताले यहाँ बोल्न पाउँदा, 50औँ वर्षको चाहिँ जन्मदिन को अवसरमा बोल्न पाउँदा धेरै नै खुसी र भाग्यमानी चाहन्छु। यस्तै तरिकाले चाहिँ हामी अगाडि बढ्यो भने यो स्कुल, यो संस्थालाई चाहिँ एकदमै चाहिँ दिगो र एकदमै चाहिँ राम्रो भविष्यहरू चाहिँ देखिरहेको छु। सबै चाहिँ अहिले चाहिँ एकदमै चाहिँ आकर्षित छ।
टाढाबाट आउनुभयो दाइ दास लौसी बोर्डमा सबैलाई स्वागत हाँसेको मिरमिरे बाजेला बाली बाजेको जुन तारा साजेको माया घाँसेको। आउनुभयो दाइ लौसी बोर्डमा सबैलाई स्वागत हाँसेको मिरमिरे उज्यालो बाली बाजेको जुन तारा सजेको माया घाँसेको जुन तारा सजेको माया घाँसेको। सुख दुःख अर्का चलाजु गति बिति सुन्नलाई बोलाजु तिमी हाँसेको मिरमिरे उज्यालो तिमी हाँसेको जुन तारा सजेको माया घाँसेको अर्का चलाजु गति बिति सुन्नलाई बोलाजु तिमी हाँसेको। मिरमिरे उज्यालो बाली
लप्सीबोट आमा समूहले एकदमै राम्रो प्रस्तुति देखाएर जानुभयो।
लौन यो मन घायल बनायो, हो लौन यो मन घायल बनायो, परदेशीको हेराइले। कसो गरौँ अब मैले, लाने हो कि पराइले हो, कसो गरौँ अब मैले, लाने हो कि पराइले। लौन यो मन घायल बनायो। सोनाखरी फुलै फुल्यो पचासीको बनैभरि, हो सोनाखरी फुलै फुल्यो पचासीको बनैभरि, पिरतीको फुलै फुल्यो वैशालु मनैभरि, पिरतीको फुलै फुल्यो वैशालु मनैभरि। धड्कन बढ्दै आयो मुटुको, धड्कन बढ्दै आयो मुटुको, परदेशीको हेराइले। माया जालमा फसाउँछ कि अन्जानमै पराइले हो, माया जालमा फसाउँछ कि अन्जानमै पराइले। लौन यो मन घायल बनायो। पहिलो भेटमै आँखा जुध्यो पोखराको बजारमा, हो पहिलो भेटमै आँखा जुध्यो पोखराको बजारमा, नमेटिने तस्बिर बस्यो ती आँखाका नजरमा, नमेटिने तस्बिर बस्यो ती आँखाका नजरमा। लाउन कसो गरौँ मैले, लाउन कसो गरौँ मैले, सक्दिनँ म बिर्सन। किन बढ्छ यो मुटुमा मायाको तिर्सना, किन बढ्छ यो मुटुमा मायाको तिर्सना। लौन यो मन घायल बनायो, हो लौन यो मन घायल बनायो, परदेशीको हेराइले। कसो गरौँ अब मैले, लाने हो कि पराइले हो, कसो गरौँ अब मैले, लाने हो कि पराइले, कसो गरौँ अब मैले, लाने हो कि पराइले हो।
सानो कार्यक्रम चाहिँ सम्मान कार्यक्रम रहेको हुँदा तपाईहरु चाहिँ धैर्यताको साथमा बसिदिनु होला। त्यसैले चाहिँ अहिले चाहिँ हामीले 5 जनालाई चाहिँ छानेर चाहिँ ल्याइसकेका छौँ। अनि उहाँहरूको भागमा 1125 चाहिँ एकजनाको भागमा परेको छ।
मात्रै एउटा सिस्टम बसाउन चाहिँ खोजेको हो। यसमा गत साल हामीले 51 साल दिएकोमा अब यो अक्षय कोष हो। यहाँबाट अहिले चाहिँ भर्खरमा हाम्रो बेलराम र चाहिँ अब मन कुमारीको पनि अब 75 भनेको छ। अब यसरी आयो भने यहाँका चाहिँ बालबच्चाले चाहिँ के हुन्छ भने गरिब जेनदार जो जो छन् तिनले केही राहत हुन्छ भन्नका लागि हो। अब यो पैसा मुर हुन्छ, त्यो मुर मास्न पाउने छैन। यो केवल चाहिँ उसमा ब्याजी हुन्छ। ब्याजीले वर्षको एकचोटि 12 महिना अथवा 365 दिनमा एकचोटि आयो बेलामा अब हामीले त्यो ब्याज निकाल्ने हो र जो जेनदार छ त्यसलाई नै दिने हो।
हाम्रो नजरमा है 12 जनाको शिक्षक साथीहरूको नजरमा चाहिँ कक्षा 4 मा अध्ययनरत छात्र श्री शरण तामाङज्यूलाई चाहिँ अगाडि आएर चाहिँ यो रकम चाहिँ हस्तान्तरण अथवा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शरण तामाङ, जोरदार ताली, अलि ताली बजाइदिनु होला। कक्षा 4 मा अध्ययनरत बहिनी सुमिना विक हुनुहुन्छ। कक्षा 3 मा अध्ययनरत बहिनी धनकला गुरुङ। अर्को साथी हुनुहुन्छ छात्र भाइ कक्षा 5 मा अध्ययनरत भाइ बुद्धिमान गुरुङ। त्यसै गरी अन्तिम भाइ अथवा छात्र विद्यार्थी हिम्मत गुरुङ, कक्षा 1 मा अध्ययनरत हुनुहुन्छ उहाँ हिम्मत गुरुङ चाहिँ सम्बन्धित निकायमा पुर्याउनु हुनेछ आशा राख्दै। ताली पुगेन कि अलिकति ताली चाहिँ लिइदिनु हुन म बेलराम गुरुङ र मनकाशी म्याडमलाई अनुरोध गर्न चाहे। ताली अलि पुगेन कि जोरदार ताली बजाइदिनु होला। धन्यवाद। लप्सीबोट निवासी बुवा श्री कमान सिंह गुरुङ र आमा तार्कुमाया गुरुङको कोखबाट जन्म लिनुभएको कान्छी छोरी रश्मि गुरुङ हाल कोरियामा कार्यरत है। ससुरा कुलबहादुर गुरुङ र कुलबहादुर गुरुङ र सासू मनकुमारी गुरुङ श्रीमान हाल जो चाहिँ कोरियामै हुनुहुन्छ कार्यरत श्री दिल गुरुङ र रश्मि गुरुङको तर्फबाट रु 1,11,111 रुपियाँ मायाको चिन्ह एउटा दिनु होला, सामान पत्र सँगसँगै मायाको चिन्ह। उहाँहरूको कार्यकाल जति पनि छ इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन् र पुरा हुँदै जाउन् भन्न चाहन्छु। मेरो तर्फबाट एक महिनाको तलब चाहिँ लेखिदिनु होला। हाम्रो एकाउन्टेन्ट साथी मनकाशी गुरुङलाई चाहिँ म अनुरोध गर्न चाहेँ, एक महिनाको तलब चाहिँ म यो विद्यालयको लागि दिन चाहेँ। त्यसै गरी श्री दलबहादुर गुरुङ र श्री लालदली गुरुङ मेरो सासू ससुरा हुनुहुन्छ। दिदी पुष्पा गुरुङ मेरो श्रीमती भन्नु पर्यो है, अनि बहिनी रूपा गुरुङको चाहिँ जेठो भनौँ न लालदरी प्लस दलबहादुरको जेठो सुपुत्र कमल गुरुङ अहिले चाहिँ दुबईमा कार्यरत हुनुहुन्छ। भेनाको स्कुल हो है, भेना त मै परेँ, अनि भेनाको स्कुल हो, के गर्न नसके पनि अलिअलि सहयोग गरौँ न त भनेर चाहिँ भेना सालो भन्नु पऱ्यो मेरो चाहिँ कमल गुरुङ चाहिँ दुबईमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ यो विद्यालयको लागि चाहिँ 10,500 रुपियाँ चाहिँ यस विद्यालयको लागि चाहिँ सहयोग बोल्नु भएको छ। यो पनि एकाउन्टेन्ट साथीलाई म अनुरोध गर्न चाहेँ, लेखिदिनु होला। हिमालचुली प्राविको प्रह एवं आत्मीय मित्र श्री यकुमार गुरुङज्यूलाई चाहिँ आफ्नो छोटो मिठो मन्तव्यसहित प्रस्तुत भइदिनु हुन अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
दोर्दी गाउँपालिका वडा नम्बर 7 लप्सीबोट का बुद्धिजीवी एवं समाजसेवी र यसै श्री जीवन अमर आधारभूत विद्यालयका संस्थापक श्री जितुङ गुरुङको कान्छो छोरा युवा नेता श्री मान गुरुङज्यूबाट यस विद्यालयको लागि 55,555 रुपियाँ प्रदान गर्नुभएको छ। यो वर्ष यो विद्यालयको हरेक वार्षिक उत्सवमा यो 55,555 रुपियाँ भन्दा पनि धेरै रकम हरेक वर्ष दिने कुरा उहाँबाट जाहेर गर्नुभएको छ। र त्यसै गरी दोर्दी गाउँपालिका वडा नम्बर 7 श्री बुद्धिजीवी एवं समाजसेवी आदरणीय दाई टासी गुरुङ र आदरणीय सोल्टी बुद्ध सिंह गुरुङबाट यस विद्यालयको लागि एक सेट कम्प्युटर र 5वटा भलिबल र एक सेट भलिबल नेट जाली उपलब्ध गराइदिने कुरा उहाँहरू दुईजनाबाट प्रतिबद्धता जाहेर गर्नुभएको छ। र हाम्रो आदरणीय दाई टासी गुरुङज्यूले यस विद्यालयको समस्या र यस स्वाभिमान युवा क्लबको यदि समस्याहरू छ भने त्यो समस्याको लागि सधैँ उहाँ समस्याहरू पहल गर्नको लागि अगाडि बढिरहने कुरा पनि प्रतिबद्ध जाहेर गर्नुभएको छ। यस्तै गरी यस गाउँको समस्याहरू छ भने उहाँले यस गाउँको समस्याको लागि पनि एकदमै अगाडि बढ्न चाहन्छु भनेको छ। धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो दुई भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
यो कपी चाहिँ के कसको लागि भन्दाखेरि हाम्रो यस विद्यालयमा अध्ययनरत दलित बाल विकासदेखि 8 कक्षासम्म चाहिँ छात्र तथा छात्रामा जो जो हुनुहुन्छ उहाँहरूलाई मात्र चाहिँ प्रदान गर्नु है भनेर चाहिँ दाइले मलाई भनिसक्नु भएको छ। ल म यो लिन चाहेँ है। यहाँ लेखिएको छ, लमजुङ जिल्ला दोर्दी गाउँपालिका वडा नम्बर 7 लप्सीबोट स्थित श्री जीवन अमर आधारभूत विद्यालयको संस्थापक एवं नेतृत्वकर्ता स्वर्गीय श्री हनेरी लप्टन जितो गुरुङले यस विद्यालय स्थापनाको लागि गर्नुभएको सहयोगको उच्च मूल्याङ्कन गर्दा यो सम्मानपत्र चाहिँ प्रदान गरिन्छ भनेर हामीले यो सम्मानपत्रमा गरेका छौँ। उहाँले चाहिँ सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला। त्यसै गरी मायाको चिन्ह एउटा छ, मायाको चिन्ह पनि प्रदान गरिदिनु हुन म आज यस कार्यक्रमका विशेष अतिथि त्यसै गरी प्रेम सर र दिदीलाई चाहिँ अनुरोध गर्न चाहेँ। ताली पुगेन कि अलि जोरदार ताली?
कोइलम छाबा कोइलम सुछाबा कोइलम छाबा कोइलम सुछाबा ए हो मनुष्य क्योलम तो छाबा तो छाबा ए हो मनुष्य क्योलम तो छाबा तो छाबा।
कोइलम छाबा कोइलम सुछाबा कोइलम छाबा कोइलम सुछाबा
लम्पाते सुरती माना पिरती मुर्सुलाई पिदनामो हो लम्पाते सुरती माना पिरती मुर्सुलाई पिदनामो क्यों तले नाचे दो तस्यो क्यों माना दो मस्यो क्यों माना दो।
छाता उडाउन।
25औं वसन्त पार गरेर आज 50औं वर्षमा प्रवेश गरिरहेको छ। यस विद्यालयको स्थापनाको लागि जसले यस विद्यालयलाई योगदान गर्नुभयो, विद्यालयलाई स्थापना गर्नको लागि यहाँसम्म ल्याउनको लागि विद्यालय स्थापना गर्नुहुने अग्रज स्वर्गीय लेफ्टिनेन्ट जितु गुरुङ, सुनराम गुरुङ, दैबहादुर गुरुङ, नयनसिंह गुरुङ, आइते सुबदार आइतसिंह तमाङ लगायतका स्वर्गीय जो यहाँ हाम्रो माझ हुनुहुन्न, उहाँहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण यहाँका आगन्तुकहरू र हाम्रा अतिथिहरूको तर्फबाट उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र जो यहाँ हुनुहुन्छ, यस विद्यालयलाई योगदान गर्ने जो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जसले यस विद्यालयको लागि जग्गा दान गर्नुभयो, आफ्नो छातीलाई चिरेर यस विद्यालय स्थापनाको लागि विद्यालयलाई भूमिदान गर्नुभएको छ, बीजराशि गुरुङ, बेलबहादुर गुरुङ, लालमाया गुरुङ, इन्द्रबहादुर गुरुङ, टेकबहादुर गुरुङ, तेजबहादुर गुरुङ, जसले विद्यालय स्थापनाको लागि ठुलो योगदान पुर्याउनु भएको छ, उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो गाउँघरमा चाहिँ फराकिलो छ, हामी कुदेर चाहिँ दौडेर फुटबल खेल्न सक्ने हाम्रो चाहिँ ठुल्ठुलो मैदानहरू छ। हामी ठेलो हान्न दौडिन मिल्ने खालको मैदान हाम्रो गराहरू चाहिँ हाम्रो खेती गर्न सक्ने चाहिँ गराहरू हामी कहाँ छौँ। त त्यस्तो ठाउँलाई छोडेर यहाँ चाहिँ ठुलो ठुलो चाहिँ गरालाई छोडे, खेतको गरालाई छोडेर हामी साँघुरोभित्र बसिरहेको चाहिँ त्यो बाध्यात्मक अवस्थालाई हामीलाई परिवर्तन गर्नको लागि हाम्रो गाउँको हाम्रै ठाउँको विद्यालयलाई हामीले राम्रो बनाउनुपर्छ। त्यो राम्रो बनाउने दायित्व कसको हो त भन्दा यो राम्रो बनाउने दायित्व तपाईँ हाम्रो हो। र अझै पनि यो विद्यालयलाई सञ्चालन गर्नको लागि, आधारभूत विद्यालय सञ्चालन गर्नको लागि कम्तीमा नै 8 जना चाहिँ दरबन्दी चाहिँ कायम गर्नुपर्ने चाहिँ हामीले देखिन्छ। यो विद्यालयमा 8 जना दरबन्दी पुर्याउनको लागि तत्पल म व्यक्तिगत रूपमा र शिक्षा समितिको एउटा सदस्य भएको नाताले र दोर्दी गाउँपालिकाको उपाध्यक्ष भएको नाताले जहाँ जहाँ आधारभूत विद्यालय सञ्चालन भएको छ, यो जीवन अमर आधारभूत विद्यालय मात्र नभइकन जहाँ जहाँ आधारभूत विद्यालय स्थापना भएको छ त्यो ठाउँमा 8 जना टिचर पुर्याउने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै यस विद्यालयमा अघि भर्खरै चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले भनेको थिए र प्रहरले भनेको थियो कम्पाउन्ड जीर्ण अवस्थामा छ, कम्पाउन्डबाट चाहिँ बच्चाहरू चाहिँ फर्किएर लड्ने अवस्था छ, त्यसले गर्दा गाउँपालिकाले कम्पाउन्डलाई राम्रो बनाइदिनु पर्यो, त्यसको लागि करिब 5-6 लाख रुपियाँ बजेटको आवश्यक छ भनेर मौखिक रूपमा चाहिँ प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले मलाई एउटा निवेदन गरेको छ मौखिक रूपमा। यसलाई तपाईँहरूले हाम्रो आर्थिक वर्ष, यसपटकको आर्थिक वर्ष करिब करिब सकिन लागेको छ, अर्को यो आर्थिक वर्षमा आर्थिक वर्ष सुरु जसको चाहिँ बजेट हुने बेला, बजेट चाहिँ हाम्रो बजेटको चाहिँ भाषण हुने बेलाभन्दा अगाडि, बजेट तर्जुमा हुनुभन्दा अगाडि चाहिँ तपाईँले लिखित रूपमा यसै विद्यालयको एकदमै होनहार व्यक्तित्व, यसै विद्यालयको पूर्व प्रधानाध्यापक चाहिँ यसै वडाको चाहिँ अध्यक्ष, वडा अध्यक्ष हुनुहुन्छ हाम्रो प्रेम गुरुङ सरबाट उहाँको वडा अध्यक्ष मार्फत चाहिँ एउटा निवेदन के अरे सिफारिस लिएर चाहिँ उहाँबाट पास गरेर यो विद्यालयको लागि आउनुहोस् गाउँपालिकामा। गाउँपालिकाले यसलाई हामी मनन गर्ने छैनौँ, यसलाई चाहिँ हामी स्वीकार नगर्ने कुरै हुँदैन। यसलाई चाहिँ विद्यालयको लागि आवश्यक परेको ठाउँमा हामी गाउँपालिका सहयोग गर्न चाहन्छु। यदि गाउँपालिका नै सकेन भने हामी प्रदेशमा, हामी केन्द्रमा चाहिँ त्यसलाई चाहिँ रिक्वेस्ट गर्नेछौँ र तपाईँहरूको चाहिँ इच्छा, तपाईँहरूको कामना हामी पुरा गराउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। 50औं वर्षको उपलक्ष्यमा चाहिँ ठुलो कार्यक्रम, 2 दिने ठुलो कार्यक्रम आयोजना गर्न सफल भएको छ। त्यसैको खुसियालीमा चाहिँ हामी कार्यपालिकाको टोली चाहिँ किन पछाडि हट्ने, हामी पनि सानो सहयोग उहाँको सपनामा चाहिँ सानो इँटा थप्नको लागि हामीले काम गर्न तयार छौँ भनेर चाहिँ कार्यपालिकाको टोली पनि महिला टोलीहरू 6 जना हुनुहुन्छ हाम्रो दोर्दी गाउँ कार्यपालिकामा। उषा गुरुङ दोर्दी 6, हिमालय घिमिरे दोर्दी 3, लालमाया मिजा दोर्दी 8, रमा कुमार खड्का दोर्दी 2, लक्ष्मी रम्ते दोर्दी 4, जुना चेवाङ दोर्दी 9। उहाँहरू 6 जनाले एकमुष्ट रूपमा चाहिँ विद्यालयलाई केही सहयोग र विद्यालय व्यवस्थापन समितिलाई, विद्यालय परिवारलाई चाहिँ हौसला बढाउनका लागि 10,000 रुपियाँ चाहिँ सहयोग गर्नु छ, म गर्छु भनेर बोलेको छ। यो बोलिदिनको लागि म मार्फत चाहिँ उहाँले नासो कोसेली चाहिँ शब्द पठाएको छ। यसलाई पनि उहाँहरूलाई पनि यो कुरा पनि तपाईँहरूलाई चाहिँ सुनाउन चाहन्छु। साथै म पनि यो विद्यालयमा यहाँ आएपछि, यो स्वर्ण महोत्सवमा आएपछि मलाई पनि खसखस लाग्यो, थोरै अलिकति एक चिम्टा नुन जसरी चाहिँ यहाँको विद्यालय उत्तरोत्तर प्रगतिको लागि केही चिम्टा चाहिँ तपाईँहरूको चाहिँ एउटा इँटाको टुक्रा थप्नको लागि सहयोग गर्न मन लाग्यो। त्यसको लागि म पनि यो विद्यालयलाई 5100 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट विद्यालय प्रगतिको लागि म बोल्न चाहेँ। तपाईँहरूको चाहिँ मनोबल अझ बढोस् भनेर नेपाल कम्युनिस्ट पार्टी दोर्दी गाउँ कमिटीको अध्यक्ष युवराज अधिकारी र उहाँको धर्मपत्नी दुर्गा कुमारी गुरुङज्यूबाट पनि 5000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। उहाँले पनि अहिले यहाँ तपाईँहरू अगाडि चाहिँ आएर टक्राउनु हुनेछ। आज यो स्वर्ण जयन्ती मनाउनको लागि पहल गर्नुहुने, स्वर्ण जयन्तीको लागि चाहिँ भव्य रूपमा सभा समारोह चाहिँ सञ्चालन गर्नको लागि तयारी गरेर यहाँसम्म ल्याउनु हुने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालयको प्रभाव लगायत सम्पूर्ण सबै यो लप्सीबोटवासी दिदीबहिनी दाजुभाइ सबैलाई मेरो एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट धन्यवाद र दोर्दी गाउँपालिकाको तर्फबाट पनि धन्यवाद व्यक्त गर्दै आगामी दिनहरू पनि यस्तै राम्रो राम्रो कार्यक्रममा चाहिँ तपाईँ हाम्रो भेट होस्, यस्तै कार्यक्रममा तपाईँ हाम्रो चाहिँ हौसला बढेर चाहिँ हाम्रो चाहिँ मिलन हुन पाओस्, सबैले चाहिँ भेटघाट भएर चाहिँ सबैले चाहिँ राम्रो काममा चाहिँ राम्रो कुरा गर्न पाओस्, राम्रै कामको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्न पाओस् भन्ने कामना व्यक्त गर्दै अन्तमा यस विद्यालय व्यवस्थापन समितिप्रति सबै मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु।
त्यसै गरी धन्यवाद सम्मान पत्र वितरण गरिसक्नु भएको छ।
छले छ्याम्बा सजाला ला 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 दोर्दी ला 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 दोर्दी ला। बागी खेलाय स्कुल पाइमो हामी मुस्किला पाइमो हामी मुस्किला छले छामा ला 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 नि दर्दी ला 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 नि दर्दी ला।
राख्नु आमा फुलबारीको टिनामा, घिउ बारेर राख्नु आमा फुलबारीको टिनामा, बाजे बेटा होला आमा वर्ष दिनमा, बाजे बेटा होला आमा वर्ष दिनमा, राम्रो गरी राख्नु आमा पाहुना पाजा आउनेलाई, राम्रो गरी राख्नु आमा पाहुना पाजा आउनेलाई, साह्रै दुःख हुन्छ आमा छोरी पाउनेलाई, साह्रै दुःख हुन्छ आमा छोरी पाउनेलाई, साह्रै दुःख हुन्छ आमा छोरी पाउनेलाई। हस् त, धन्यवाद।
यहाँ उपस्थित पटक थपडी बजाएर उहाँलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ।
दाली खसी चोखो बेमा बसी दुधुनी गले सरस्वती मैले पर्छु म दशराना हे शरण शरण पर्छु शरण। माछे फुल्यो लोमा चारै खाले छेउमा रक्षी गरिदेऊ शिवाजी नारायण आए नारायण आए नारायण शिव नारायण। गोठा लोदैले गोठा सारी ल्यायो उइदेखा उइदे गोठा खारीकै बन
हजुर,
खारी
कार्यक्रममा अझै
खरीकै बना। धोबी लुगा धोइछ संसारैमा यसै विचार गरी ल्याउँदा बुद्धिको जरा स्कुलै नै रहेछ। कचो भएर दायो बोल्छु मैले साधे 2017 10 महिना 16 मा गते हाती पावतायो स्कुलको वार्षिकमा मान्नु मान्नाले निन्दामा आइरहेको सलको पादा पोले सुना सुगी मोले कति ठुलो हरिकै मन हरिकै
लेखाइमा पर्यो घर दुरी मेरो बडेकी पर्यो नानी सर नानी सर। पानीको ताल सुन पर पञ्चै खल स्याजन पर्यो फेर अन्धकारमा गयो जीवन मेरो। गरी केरो हाम्रो पालामा लेख पढ छैन हेरो। डाँडाकाडी कुलो लेख बिथादी लेख्ने पनि भन्दा ठुलो के रहन्छ शनि शर्मा। शनि शर्मा। शनि शर्मा। शनि शर्मा। खानी र आशीर्वाद छ हाम्रो तर्फबाट।
पर्यो फेरो बिथकी बैमानी मेरो भुन फुल डगर डगर।
जे धन चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार हो मकना बसु नराखी कीर्ति। यस 50औं स्वर्ण महोत्सवको बेलामा मैले भानुभक्त आचार्यज्यूको कवितालाई साभार गर्न चाहे।
सबैजना नाच्नुपर्छ है, आउनुहोस् नाच्नको लागि आउनु पर्यो है। हाम्रो उर्मिला बहिनी, रोशन बहिनी सबैजना आउनको लागि। यो माइकको चाहिँ भोल्युम थोरै चाहिँ बढाइदिनु होला, थोरै बढाइदिनु होला। सेवा।
हाम्रो बच्चाहरूलाई कसरी कहाँ लानेर कुन कुन ठाउँमा के गरेर 21औं शताब्दीमा कसरी टेकेर एकदम 21औं शताब्दीको बच्चा नभएर नि त्योभन्दा नि 3 गुणाको शिक्षा ल्याउनमा एकदमै आवश्यकको जरुरी देखिन्छ। अभिभावकले एकदमै बुझ्नुपर्नेमा यसमा छोटो उस गर्दै उत्तर उत्तर प्रगतिको कामना लिँदै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
यस विद्यालयको 50औं वार्षिक उत्सव स्वर्ण जयन्तीको अवसरमा के अरे समारोहका अब के अरे आदेश नभए अब मेरो कर्तव्य होइन। हाम्रो प्रमुख अतिथि यसै दोर्दी गाउँपालिका का ओमबहादुर गुरुङज्यू, यसै गरी विशेष अतिथि दोर्दी गाउँपालिका का उपाध्यक्ष दिलबहादुर घलेज्यू, यसै गरी यस हाम्रा दोर्दी गाउँपालिका वडा नम्बर 7 यो फलेनीका हाम्रा वडा अध्यक्ष प्रेमबहादुर गुरुङज्यू, यसै गरी हाम्रो सम्पूर्ण जनप्रतिनिधिज्यू, वडा सदस्यज्यूहरूमा र सम्पूर्ण यसै के अरे 50औं वार्षिक उत्सवका के अरे अभिभावकज्यूहरू, उपस्थिति अभिभावकज्यूहरू र सम्पूर्ण कलाकार भाइ बहिनीहरू र सम्पूर्ण के अरे यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरू र सम्पूर्ण उपस्थिति यस मेरो यो के अरे निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिएर यो 2 दिन कार्यक्रममा तपाईहरुले यहाँ सहभागी भएर, सक्रिय सहभागी भएर नाच्ने गाउनेदेखि लिएर सबैदेखि लिएर तपाईहरुले भान्सादेखि लिएर यहाँ चियादेखि लिएर पानीदेखि लिएर सबैले अमूल्य समय र सहयोग र साथ दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र यो के अरे श्री जीवन अमर आधारभूत विद्यालयको तर्फबाट म सबैलाई हृदयदेखि म नमस्कार, धन्यवाद। मैले भएर के अरे भएर नदिएको होइन कि अब मसँग जति छ होइन, मैले चाहिँ 25,000 रुपियाँ चाहिँ म यो स्कुललाई चाहिँ सहयोग गर्न चाहन्छु। अनि म मेरो तर्फबाट अनि सबैको लागि सोचेको होइन, सबैले मेरो तपाईहरुले जे सोचेर यहाँ स्कुलमा सहयोग गर्नुभएको छ त्यो सोचेको अनुसार चाहिँ सबैको प्रगति होस्, फलिफाप होस् होइन, तपाईहरुको नानी बाबुहरू तपाईँले सोचे जस्तो होस्, मैले पनि मेरो स्कुललाई सोचे जस्तो होस् भन्ने मेरो यो सबैलाई आशीर्वाद दिँदै अनि मेरो यो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। अनि हस् त आजको कार्यक्रम यहीँ अन्त्य गर्ने घोषणा गर्न चाहन्छु।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio.